ल, रेट मेजरमा चाहिँ ल हेर, कुनै पनि चिजलाई चाहिँ हामीले अर्कोको रेस्पेक्टमा चाहिँ डेरिभेटिभ गरिन्छ, ठिक छ। यो डेरिभेटिभको एउटा एप्लिकेसन हो। जस्तै हामीले डेरिभेटिभ कसरी फाइन्ड गरेछौँ त अहिलेसम्म? डिवाई बाई डिएक्स, धेरै जसो केसमा चाहिँ यही गरियो हैन। अब यसको मिनिङ चाहिँ के हो भन्दा यो वाइको रेस्पेक्टमा एक्स चाहिँ कसरी चेन्ज हुन्छ भन्ने कुरा चाहिँ हामीले निकालिन्छ यसमा, ठिक छ। यसलाई चाहिँ हामीले डेरिभेटिभ भन्ने हो, रेट मेजर। अब रेट मेजर भन्न खोजेको जस्तै एउटाको रेस्पेक्टमा अर्को चाहिँ कसरी चेन्ज हुन्छ त्यसलाई चाहिँ हामीले रेट मेजर भनिन्छ। जस्तै मैले एउटा एक्जाम्पल दिएको थिएँ नि तिमीलाई यो डेरिभेटिभ पढाउने बेलामा, जस्तै तिमी कुनै बाइकमा अथवा साइकलमा हिँड्यौ भने तिमी टाइम बढ्दै जाँदाखेरि डिस्टेन्स पनि बढ्छ। जस्तै तिमी यहाँ ट्राफिक चोकदेखि साइकल लिएर निस्क्यौ मिलन चोक जानको लागि, सपोज मानौँ 1 किलोमिटर छ, यहाँ तिमी 5 बजे हिँड्यौ भने उता जाँदाखेरि 5 बजे 2 मिनट जाला, 3 मिनट जाला, 5 मिनट जाला होइन, एउटा सर्टेन टाइम बित्छ नि त। भन्नुको मिनिङ तिमीले डिस्टेन्स कभर गर्छौ अनि यसलाई चाहिँ टाइमले डिभाइड गऱ्यौँ भनेको डिस्टेन्सको रेस्पेक्टमा चाहिँ टाइम कसरी चेन्ज भइरहेछ त्यो भनेको के भयो त? स्पिड भयो। अब मैले स्पिडलाई चाहिँ भी भनेर लेखेको छु, फेरि नझुक्किने, ठिक छ, भेलोसिटी। ल, यो एस भनेको चाहिँ डिस्टेन्स, टी भनेको टाइम, ठिक छ। अब यही काम चाहिँ तिम्रो जस्तै यो डी भन्नुको मिनिङ के हो भन्दा चेन्ज हो के। डी भन्नुको मिनिङ जस्तै डिवाई भन्नुको मिनिङ y2 minus y1 हो, कुरो बुझ्यौ? y2 minus y1 कहाँबाट आयो भन्ने कुरा हुन्छ। यस्तो एक्स एक्सिस र why axis छ, यो मानव why axis छ भने सपोज तिम्रो यो मानव ट्राफिक चोक हो, ओरिजिन अन्त कहीँ छ के, अनि यो चाहिँ यो मिलन चोक हो, ठिक छ, यो ट्राफिक चोक हो। अब यहाँदेखि यसको डिस्टेन्स सपोज y1 छ अनि यहाँदेखि यसको डिस्टेन्स y2 छ भने यो दुईवटा बिचको डिस्टेन्स के भयो? y2 minus y1 भएन हो। यो यसलाई चाहिँ रिप्रेजेन्ट हामीले कसरी गरियो? y2 minus y1लाई del वाइले रिप्रेजेन्ट गरियो। सिमिलरली टाइम, अब यहाँदेखि यहाँ जान टाइम चाहिँ सपोज t1 लाग्छ हैन, अनि यता जानलाई t2 लाग्छ भने डेल टी भनेको के भयो त? t2 minus t1 भयो कि भएन? हो। अब यही दुईवटा टर्मलाई चाहिँ dt भनौँ, यही दुईवटा टर्मलाई हामीले डिभाइड गरियो, सपोज dy by dt गरियो भने यो के आयो त? डिस्टेन्स बाई टाइम जस्तो भयो कि भएन? डिस्टेन्सको रेस्पेक्टमा टाइम चेन्ज भइरहेछ भनेपछि यसलाई के भन्नु पर्यो त? स्पिड, ठिक छ। अब तिमीलाई चाहिँ यो बेसिक कन्सेप्ट हो, जसरी पनि तिमीले यसमा डेरिभेटिभ नै गरेर निकाल्ने हो। अब तिम्रो यहाँ क्वेसनहरू छ, एक दुईवटा क्वेसनहरू गरेपछि अलिक बुझिन्छ। एउटा सर्टेन चिजको रेस्पेक्टमा अर्को चिज चाहिँ चेन्ज भइरहेको हुन्छ अनि त्यो कुरा चाहिँ तिमीले क्यालकुलेट गरेर निकाल्नुपर्छ। यसमा एकदम अप्ठ्यारो कम्प्लेक्स टाइपको डेरिभेटिभ हुन्न, ट्रिग्नोमेट्रिक पनि हुन्न, जेनरली लगरिदम खालको पनि युज हुन्न। यसमा अल्जेब्रिक सिम्पल टाइपको फङ्सनहरू हुन्छ। अब कसलाई डेरिभेटिभ गर्ने कुरा अनि के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। जस्तै कुनै बेला चाहिँ एउटा मानौँ एउटा ड्रममा चाहिँ पानी भरिरहेको छ, सपोज एउटा ड्रममा पानी खसिरहेछ भने अब त्यसलाई चाहिँ हामीले यो डेरिभेटिभको फर्ममा कसरी रिप्रेजेन्ट गर्नु मिल्छ होला त? तिम्रो छतमा ड्रम हुन्छ नि, मोटरबाट गएर पानी खस्छ नि त, कति मिनटमा भरिन्छ भनेर क्यालकुलेट गर्न सकिन्छ? सकिन्न? सकिन्छ, डेरिभेटिभ युज गरेर गर्न सकिन्छ अभियसली। तिम्रो मानम 1000 लिटरको ट्याङ्क छ, ठिक छ, यो भन्नुको मिनिङ भोल्युम हो, तर यो लिटरमा छ। 1 लिटर भनेको कति हुन्छ? 1000 cm cube हो कि होइन? होइन त, 1 लिटर भनेको 1000 cm cube हुन्छ नि त। त भन्नुको मिनिङ यो 1000 इन्टु यसलाई मैले यदि cm क्युबमा चेन्ज गरेँ भने यो कति भयो? 1000। यो कति भयो? cm cube, volume भएन। 1000 लिटरकोलाई चाहिँ हुनलाई यो भोल्युमै हो, तर यो लिटरको फर्ममा दिएछ, यसलाई मैले cm क्युबमा चेन्ज गरेँ भने यस्तो भयो। अब यो भोल्युममा चाहिँ अब तिम्रो मोटरले कुन स्पिडमा पानी फाल्छ भन्ने कुरा हुन्छ। स्पिड भनेको के हो? अब यहाँ स्पिड भनेको डिस्टेन्स बाई टाइम चाहिँ त्यहाँ लेख्न मिल्दैन, मोटर हिँड्दैन नि त, त्यहाँ हिँड्ने के हो? पानी हो। त्यो भोल्युम बाई टाइमलाई चाहिँ त्यसले रिप्रेजेन्ट गर्छ के, ठिक छ। मानौँ तिम्रो मोटरले चाहिँ 0.5 लिटर पर सेकेन्डमा पानी फाल्छ।
0.5 लिटर भनेको एक सेकेन्डमा चाहिँ त्यसले कति आधा लिटर पानी फाल्छ कि मानव मोटरले। यस्तरी चाहिँ यहाँ कति समयमा चाहिँ यो भरिन्छ भनेर हामीले क्यालकुलेट चाहिँ गर्न सकिन्छ। अब यसमा डेरिभेटिभ गर्ने भनेको केलाई? भोल्युमलाई के को रेस्पेक्टमा? टाइमको रेस्पेक्टमा, त्यो त युनिट हो सेकेन्ड त, बुझ्यौ? अब यो भोल्युम जस्तै अब त्यो एउटा सर्टेन कर्भको, कर्भ भन्न आयो, एउटा सोलिडको भोल्युम निकाल्न त सकिन्छ नि त। मानौँ तिम्रो ट्याङ्क चाहिँ सिलिन्ड्रिकल छ होला, कसैको रेक्टेङ्गल फर्मको होला, त्यसको भोल्युम निकाल्न तिमीले 9 10मै फर्मुला पढेको हो नि त म्याथमा। सिलिन्डरको भोल्युम के हो?
Volume of
ठिकै छ, बिर्स्यो, पाइ आर स्क्वायर एच, त्यो सिलिन्डरको भोल्युम भयो होइन। अब त्यसलाई चाहिँ हामीले कसको रेस्पेक्टमा डेरिभेटिभ गर्ने? टाइमको रेस्पेक्टमा। अनि त्यो चाहिँ हामीले क्यालकुलेट गर्न सकिन्छ। यस्ता यस्ता क्वेसनहरू यहाँ छन्, मैले इक्जाम्पल मात्रै बताएको। यस्ता यस्तै धेरै क्वेसनहरू छ। डेरिभेटिभको एप्लिकेसन भन्नुको मिनिङ डेरिभेटिभ पढेर रियल लाइफमा चाहिँ के काम लाग्छ भन्ने यस्तो टाइपको क्वेसनहरू हुन्छ नि, त्यो क्यालकुलेट गर्न चाहिँ काम लाग्छ। अब तिमीहरूले घरको ड्रम चाहिँ कति मेटा भरिन्छ भनेर क्यालकुलेट त गर्दैनौ अभियसली, तर कुनै कुनै प्रोजेक्टमा इन्जिनियरिङको फिल्डमा चाहिँ यो युज हुन्छ नि त होइन। तिम्रो सपोज अब बाइक छ, अब त्यो क्यालकुलेट नगरिकन कहिले 1 लिटर खाइदिने तेल, कहिले 2 लिटर खाइदिने गर्छ र बाइकले? गर्दैन नि त। एउटा कन्सट्यान्ट रेट हुन्छ नि त, त्यो भनेको सबै चिज क्यालकुलेटेड हुन्छ त्यसमा। ए भनेको रेट मेजरको, यो रेट मेजर भनेको चाहिँ डेरिभेटिभको एउटा एप्लिकेसन हो। यहाँ फर्स्ट एउटा सिम्पल टाइपको क्वेसन लियौँ। यो पाइनोर म्याथमेटिक्स। तिमीहरूले चाहिँ मलाई फर्स्टमा क्वेसन छ, what does a physical meaning of derivative give. त्यसपछि त्यसैमा थपिएछ के छ त, a particle moves in such a way that distance s from fix point at time t is. ल एउटा इक्वेसन दिएछ तिमीलाई, s equals t cube minus t square plus 7. Find its velocity and acceleration at the end of 5 seconds. ल a particle moves in such a way that distance from fixed point at time t is. ल तिमीलाई चाहिँ एउटा डिस्टेन्सको इक्वेसन दियो, सोलुसन गिभन कुरा के छ त, s equals t cube minus t square plus 7 छ। एउटा तिमीलाई भेलोसिटी निकाल्न छ, अर्को एक्सेलरेसन, तर कति बेला? कति बेला? 5 सेकेन्ड पछि। भन्नुको मिनिङ, ल तिमीले सपोज बाइक लिएर निस्क्यौ, ल स्कुटी लिएर निस्क्यौ, तिमीहरूले मानौँ निस्क्यौ, त्यसपछि चाहिँ तिमीहरू सपोज 8 बजे निस्क्यौ होइन। अब 8 बजेर 5 मिनट जाँदाखेरि चाहिँ तिमीहरूको स्पिड कति छ भनेर क्यालकुलेट गर्नु पऱ्यो भने है, यो युनिफर्म स्पिडको लागि हो। यो एउटा 8 बजेर 5 मिनटमा चाहिँ तिमीहरूको स्पिड अथवा एक्सेलरेसन कति छ भनेर मैले क्यालकुलेट गर्नु पऱ्यो भने सपोज मैले तिमीहरूको स्पिडको चाहिँ एउटा टाइमको रेस्पेक्टमा एउटा इक्वेसन बनाएँ क्या सुरुमै, ठिक छ। यदि यो टाइमको रेस्पेक्टमा यस्तो इक्वेसन भयो भने अब 5 सेकेन्ड पछि कति तिमीहरूको स्पिड हुन्छ अथवा एक्सेलरेसन हुन्छ भनेर हामीलाई क्यालकुलेट गर्नु छ नि त। ल फर्स्टमा के भनेको छ, भेलोसिटी निकाल्न छ। भेलोसिटी अथवा स्पिड चाहिँ तिमीहरूले अहिलेको लागि एउटै कुरा भनेर बुझ, ठिक छ। अब यहाँ डिरेक्सन सिरेक्सन त्यो त्यति डेप्थमा आउने म्याथमा हो, म्याथ हो। स्पिड भेलोसिटी अथवा स्पिड भनेको के हो त, डिस्टेन्स बाई टाइम हो नि त होइन। ल अनि एक्सेलरेसन भनेको के हो? एक्सेलरेसन भनेको के हो? Velocity by time, simple. Velocity भनेको डिस्टेन्स बाई टाइम, एक्सेलरेसन भनेको भेलोसिटी बाई टाइम। अब तिमीले यहाँ डिभाइड गर्ने होइन, यहाँ चाहिँ डेरिभेटिभ गर्ने हामीले रेट मेजरमा। ल अब हेर, यसलाई चाहिँ तिमीले भेलोसिटी निकाल्नको लागि फर भेलोसिटी डिफ्रेन्सिएटिङ, यसलाई फर्स्ट मानौँ, equation first with respect to के को रेस्पेक्टमा हो? टाइमको रेस्पेक्टमा, ठिक छ। किनभने हामीलाई डिस्टेन्स बाई टाइम निकाल्न छ नि त, तलपट्टि टाइम चाहियो, त्यही भएर हामीले टाइमको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यौँ। भन्नुको मिनिङ ल यहाँ हेर, डिएस बाई डिटी भयो इक्वल्स डी बाई डिटी, भित्रपट्टि के छ? T cube minus t square plus 7। ल हेर, अब हेर डिएस बाई डिटी, अब तिमीले यो डी छोडिदेऊ, डी भन्नुको मिनिङ एउटा स्मल चेन्ज भन्न खोजेको, त यो डी मात्रै हेर्नु भने यो एस बाई टाइम छ नि त, डिस्टेन्स बाई टाइम भनेको के हो? भेलोसिटी। तिमीलाई भेलोसिटी लेखिदियो, भेलोसिटी भनेको के भयो? डिएस बाई डिटी इक्वल्स, ल अब डेरिभेटिभ निकाल्न सकिन्छ, ए एक्स भयो जस्तै त हो नि, यो र यो भेरिएबल मिलिरहेको छ हेर, तिम्रो माथिपट्टि फङ्सन टीको फर्ममा छ अनि तिमीले टीको रेस्पेक्टमा डेरिभेटिभ गरिरहेछौ भनेपछि टी क्युबको डेरिभेटिभ के हुन्छ त?
Square.
Power rule लाग्छ नि त होइन। यो भयो 3t square, T स्क्वायरको 2t भयो, कन्सट्यान्ट 7को चाहिँ 0 भयो, सकियो।
Minus 2.
अब तिमीलाई यहाँ कुन टाइममा निकाल्न भनेछ? भेलोसिटी एट 5 सेकेन्ड, 5 सेकेन्ड हुँदाखेरि भेलोसिटी कति भन्यो भने v equals ds by dt at t equals 5 SEC। ल यो भनेको ठ्याक्कै उतापट्टि हामीले लेखेको थियौँ नि एउटा डिवाई बाई डिएक्स हो, ठ्याक्कै त्यस्तै हो। ल भ्यालु पुट गरिदेऊ, 3 इन्टु 5को स्क्वायर माइनस 2 इन्टु 5 कति आयो? के होइन होइन, 25 3 75 माइनस 10 भनेको 65 आयो। ल 65 आयो, ल मिटर पर सेकेन्डमै आयो होला यस्तो स्ट्यान्डर्ड युनिट। सिमिलरली अर्को तिमीलाई निकाल्न छ एक्सलरेसन, फर एक्सलरेसन। अब यसलाई चाहिँ मैले इक्वेसन 2 भने, ठिक छ। तिमीले यसलाई डेरिभेटिभ गर्न मिल्दैन नि त, यो 0 हुन्छ। यो ठ्याक्कै 5 सेकेन्ड हुँदाखेरिको भेलोसिटी हो। तिमीले एक्सलरेसन निकाल्न छ भनेपछि यो भेलोसिटीको इक्वेसनलाई डेरिभेटिभ गर्नु पऱ्यो, यसलाई डेरिभेटिभ गर। अब differentiating equation second with respect to t, ठिक छ। भेलोसिटी बाई टाइम गर्नु पऱ्यो नि त अब एक्सलरेसन निकाल्नलाई। यसलाई डेरिभेटिभ गर, acceleration equals dv by dt equals d by dt of 3t square minus 2t। ल भनेपछि acceleration equals dv by dt equals, ल हेर यो कति आयो, यसको डेरिभेटिभ 3 2 जा 6t minus 2 भयो। ल अब acceleration at t equals 5 second, खालि के लेख्नु रहेछु मैले यस्तो, by dt at t equals 5 second equals, ल भ्यालु पुट गरिदियो 6 into 5 minus 2 28 meter per second square, ठिक छ। यो यसको युनिट। कुरो बुझ्यो बुझेन? यस्तो छ क्या हेर, तिमीलाई यहाँ एउटा इक्वेसन दिएछ, यस भनेको डिस्टेन्स हो नि त यहाँ होइन, डिस्टेन्सको तिमीलाई इक्वेसन दियो, तिमीले भेलोसिटी निकाल्नलाई यो इक्वेसनलाई के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने एकपटक टीको रेस्पेक्टमा भेलोसिटी आयो, यो भेलोसिटी आयो। अब यहाँ 5 सेकेन्ड पछि कति हुन्छ भनेको छ नि त, त्यही भएर तिमीले यहाँ लगेर 5 सेकेन्ड राख्यौ, भेलोसिटी आयो, सकियो, बुझ्यौ। त्यसपछि अर्को पटक के भनेको छ तिमीलाई, एक्सलरेसन निकाल्न भनेको छ, त्यो पनि 5 सेकेन्डमा। भनेपछि अब तिमीले फेरि जुन अघि भेलोसिटीको इक्वेसन निकाल्थ्यौ नि डेरिभेटिभ गरेर, त्यसलाई फेरि डेरिभेटिभ गर्नु पऱ्यो टाइमकै रेस्पेक्टमा। अब यो इक्वेसन यसलाई डेरिभेटिभ गर्नु पऱ्यो क्या। अब अघि तिमीले यो डिस्टेन्सलाई डेरिभेटिभ गर्यौ टाइमको रेस्पेक्टमा, यहाँदेखि भेलोसिटी आयो यो। अब यसलाई फेरि एकपटक जब तिमीले डेरिभेटिभ गर्छौ, कहाँ गरेँ मैले, ऊ त्यहाँ छ होइन, यसलाई फेरि एकपटक टाइमको रेस्पेक्टमा डेरिभेटिभ गरिसकेपछि के आयो त? एक्सेलरेसन आयो। अब यिनीहरू हामीले जुन खासै यति मात्रै हो, हामीले तिन पटक दुई पटक डेरिभेटिभ गरेको छौँ के। डिस्टेन्सलाई टाइमको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यौँ, भेलोसिटी आयो। भेलोसिटीलाई फेरि टाइमको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यौँ, एक्सेलरेसन आयो। तिमीले भेल्यु निकाल्न चाहिँ टाइमको भेल्यु पुट गर्नु पऱ्यो। जस्तै यो भेलोसिटीको इक्वेसन भयो, यसबाट भेल्यु निकाल्नलाई यहाँ टाइमको भेल्यु पुट गरिदेऊ, भेलोसिटीको भेल्यु आयो। फेरि यहाँदेखि एक्सेलरेसनको यो इक्वेसन हो, यसमा एक्सेलरेसनको भेल्यु निकाल्नलाई फेरि टाइम जति हो त्यति पुट गरिदेऊ, त्यहाँदेखि एक्सेलरेसन पनि आयो। यति बेसिक चाहिँ तिमीहरूले यो जान्नै पर्छ। तिमीहरूलाई यदि कुनै पनि प्रकारको इन्ट्रान्स दिने हो भने त्यसको लागि पनि इम्पोर्टेन्ट टाइपको क्वेसन हो त यो टाइपको चाहिँ फिजिक्समा है। वाह वाह। Question number 2, the side of square is increasing at the rate of 0.2 centimeter per second. Find the rate of increase of perimeter of square. ल दिमाग लगाऊ, दिमाग हेर। रेट मेजर सजिलो च्याप्टर हो, अलिकति कन्सेप्ट बुझ्यौँ भने यसमा डेरिभेटिभ अप्ठ्यारो हुन्न। डेरिभेटिभ चाहिँ तिमीले गर्न सक्छौ, तर कसलाई के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने भन्ने कुरो मेन कुरा नै त्यही हो। त्यति थाहा भयो भने त जसले पनि गर्न सक्छ। अब यहाँ डेरिभेटिभ अप्ठ्यारो छ र छैन नि त, डेरिभेटिभ त इजिली गरिरहेको छौ, तर कसलाई कसको रेस्पेक्टमा गर्ने भन्ने कुरा चाहिँ झुकिन्छ। अब फर्स्टमा चाहिँ तिमीले त्यहाँ के कुरा दियो अनि के कुरा चाहिँ सोधिरहेको छ त्यो कुरालाई लेखिहाल्ने। यो भयो। ल गिभन कुरा भन के के छ।
The size of the square is increasing.
ल क्वेसनले बताए अनुसार चाहिँ एउटा स्क्वायर रहेछ, हो कि होइन? एउटा स्क्वायर रहेछ, यति थाहा भयो नि त तिमीलाई। अनि त्यहाँ अरू के दिएछ? एउटा स्क्वायर छ जसको साइड चाहिँ बढिरहेछ होइन, अनि
0.2
0.2 centimetre per Second.
centimeter second.
ल अब हेर, यसको साइड बढिरहेछ भनेको पनि यो स्क्वायर ठुलो ठुलो हुँदै गइरहेछ नि त। ल अब यो सेन्टिमिटर पर सेकेन्ड भन्नुको मिनिङ यो लेन्थ बाई टाइम दिएको हो कि होइन? होइन र? सेन्टिमिटर भनेको लेन्थको युनिट हो, सेकेन्ड भनेको टाइमको युनिट भयो। भनेपछि यो लेन्थ बाई टाइम हो नि त। यो भनेको डिएल बाई डिटी दिएकोले भनेर भन्न मिल्छ मैले? मिल्यो नि त। माथिपट्टि लेन्थ छ, तलपट्टि टाइम छ, सिम्पल अगाडि डी थपिदियो, डिएल बाई डिटी। यदि तिमीले यसको लेन्थलाई एल भन्यो भने डिएल बाई डिटी, एक्स भन्यो भने डिएक्स बाई डिटी, तिमीले जे पनि मान्न पाउँछौ। एल मान्ने कि एक्स मान्ने भन्न तिमीहरूलाई के सजिलो हुन्छ? एल। ल यो एल भयो भनेपछि यो चाहिँ डिएल बाई डिटी चाहिँ तिमीलाई गिभन भयो। गिभन कुरा चाहिँ लेट गिभन कहाँ के गिभन छ र लेट लेखा सुरुमा, let L be length of square. सक्यो। एल भनेको चाहिँ लेन्थ अफ स्क्वायर भनेर मान्यौँ हामीले। फिगर चाहिँ तिमीले बनाइराख्नु पर्दैन, मैले बुझाउनको लागि मात्रै बनाएको। अनि गिभन के छ त? Given side of square is increasing at कतिको स्पिड?
0.2 centimeter
0.2 centimetre per second.
second.
ल यसलाई चाहिँ तिमीले केले रिप्रेजेन्ट गर्न सक्छौ? डिएल बाई डिटीले रिप्रेजेन्ट गर्न सक्छौ। यो कुरा चाहिँ गिभन छ।
अब तिमीलाई क्वेसनले सोधेको के हो?
Find the rate of
तिमीलाई यो साइड चाहिँ कुन स्पिडमा बढिरहेछ भन्ने कुरा चाहिँ अलरेडी थाहा छ क्या। थाहा नभएको चाहिँ के हो त? पेरिमिटर कुन स्पिडमा बढिरहेछ भन्ने थाहा छैन कि तिमीलाई। त सिम्पल, यसमा धेरै खोपडी लगाउने होइन, पेरिमिटरको फर्मुला लेख। पेरिमिटरको फर्मुला के हो? त्यही हो, स्क्वायरको एरियाको चाहिँ एल स्क्वायर भयो, पेरिमिटर 4L नै भयो। ल अब यहाँ सोधेको सेकेन्डमा हामीलाई सोधेको चाहिँ के छ त? त्यही हो,
Perimeter of square.
The side of square is increasing at the rate of 0.2 centimeter per second. Find the rate of increase of perimeter of square. ल अब चाहिँ तिमीलाई पेरिमिटर चाहिँ कुन स्पिडमा बढिरहेछ भन्ने कुरा निकाल्न छ। एकदम इजी क्वेसन हो, धेरै दिमाग लाउनु पर्दैन। कम्प्लिकेसन चाहिँ अब बिस्तारै बिस्तारै बढ्दै जाने हो। तिमीले अब पेरिमिटरलाई let L be length of square and P be perimeter है, पेरिमिटर भनेर लेख। ल perimeter, now perimeter of square P equals formula के छ त? 4L। ल अब पेरिमिटर हामीलाई निकाल्न के छ अरे? पेरिमिटर कुन रेटमा बढिरहेको छ त्यो निकाल्न छ। त्यसको मिनिङ चाहिँ के हो त? म्याथमेटिकल्ली के भन्न खोजेको त्यो? डिपी बाई डिटी निकाल्नु भनेको नि त। पेरिमिटर कुन रेटमा बढिरहेको भनेको पनि तलपट्टि टाइम चाहियो। अब तिमीले पेरिमिटरलाई टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो, सक्यो। यसलाई इक्वेसन मैले फर्स्ट भनेर माने भने differentiating equation first with respect to t, टाइमको रेस्पेक्टमा डेरिभेटिभ गरिदेऊ। यो dp by dt equals 4L छ, यसलाई डी बाई dt। ल 4 कन्स्ट्यान्ट बाहिर फालिदेऊ, डिएल बाई dt। अरू यसमा केही गर्न मिल्छ? मिल्दैन, ठिक छ। यसको भ्यालु छ हामीसँग, छ, भ्यालु पुट गरिदेऊ, सकियो। 4 2 8, 0.8 लास्टमा लेखिदेऊ। Hence rate of increase of perimeter equal 0.8 centimeter per second. ल यो क्वेसन चाहिँ सजिलै छ, फर्स्ट स्टार्टिङ हो। यस्तो क्वेसन चाहिँ एक्सपेक्टेसन नगर्ने इक्जाममा। सर्ट क्वेसनमा दियो भने दिन सक्छ, लङमा आयो भने त अभियसली अलि लङ आउँछ। तर यो तिमीहरूले यो यस्तो सजिलो सजिलो क्वेसन चाहिँ तिमीहरूले राम्रोसँग प्र्याक्टिस गर्यो भने अप्ठ्यारोवाला बल्ल गर्न सकिन्छ क्या। तिमी सिधै अप्ठ्यारोमा जम्प गर्ने होइन, आउँछ भने गर, नभए भने चाहिँ योवाला यस्तो सानो सानो क्वेसनहरू आज गराउँछु मैले, सबै गरेर प्र्याक्टिस गर, भोलि चाहिँ राम्रै लेभलको लिएर आउँछु म क्वेसन।